हेलो गाइज, गुड आफ्टरनुन भन्न चाहन्छु है। म चाहिँ अलिक धेरै लामो समयपछि आएँ भ्लगमा। हामी चाहिँ अहिले बागलुङ बजार पटेर यो चाहिँ प्रकाश सपुत जन्मेको ठाउँ, के अरे नामै आएन, के अरे के भन्छ अरे प्रकाश सपुत के अरे यसो काठीखोलाको पुल तरियो।
हुन्छ अहिले।
हामी चाहिँ असारे मेला हेर्न जाने भनेर हामी दुई भाइ ए भाइ यहाँ छ, अनि 220मा हो सर र जस राम्रोसँग आइपुग्यो यहाँ, सकुशल आइपुगेको छ।
छोराछोरी चल्दैछ हामी त।
जस हामीलाई केही नगरून्, भगवान्ले रक्षा गरून्। अब हामी चाहिँ तल्लो बाटो जाने कि कुन बाटो जाने, कति बाटो जाने कि हाइवे पिच रोड जाने?
यही बाटो जाने।
यस्तो के त्यहाँ माथि गएर छुट्टिने बाटो छ नि त। हामी हाइवे जाऊँ कि यस्तै बाटो जाने तैँले भन्न।
कुन बाटो छिटो जाने? हजुर भन्नु कुन जुन बाटो भन्नु?
यस्तो हामी तलबाट हटियाबाट गयौँ भने त पिच रोडै रोड जान्छौँ होइन, अनि माथिल्लो बाटो गयौँ भने यस्तो यस्तै छ क्या।
यस्तो यस्तो छ।
अँ
छिटो त फेरि कुन बाटो?
माथिबाटै हुन्छ नि छिटो त, जङ्गलैबाट जाने।
त्यही बाटो
यही हो क्या पहिलाको मामा।
डाइरेक्ट हामी यो बाटो के भन्छ हटियाबाट गयो भने
हटियाबाट गइयो भने त फेरि चिल्लो बाटो हो नि, अँ लामो हुन्छ,
चिल्लो बाटो अनि फेरि हुन्छ यहाँबाट के झन् चिल्लो बाटो झन् बाटो।
छिटो गयो भने छिटो है, तल्लोबाटै जान्थ्यो होइन। ल गाइज हामी चाहिँ लाग्यो। सरले फेरि यस्तो हो क्या चलाउनु, फेरि हेर नि बाटो यस्तो छ ऊ, त्यही भएर हो क्या मैले तँलाई चलाउनु दिने। यसले त जस्तो बाटो नि गन्दै गन्दैन क्या, जस्तो पायो त्यस्तो बाटो गन्दैन।
हजुर खाजा खान बस्यो।
बिउ आइयो काठीखोला गाउँपालिका 5तिर। अहिले चाहिँ यहाँ न्यु बुद्धिबाङ रणसिंह होटलमा आइपुग्यौँ। अब असारे मेला हेर्न जाने भनेर आएको। यो पहिला हामी सानो सानो हुँदाखेरि हिँडेको बाटो कस्तो छ भनेको अलिक ठिक रहेछ छैन भन्ने कुरो भयो। तर हटियाबाट गयो भने फेरि 2 घन्टा पुग्छ होला। अब त हामी त
लाग्दैन, के को 2 घन्टा लागोस्।
गाडीलाई पनि लानु 2 घन्टा।
ला हो त, यहाँ र आधी घन्टा लाग्दैन बाइकमा जानु।
अझ न अब हटिया पुग्नु त आधी घन्टा पनि लाग्दैन कि।
लाग्दैन नि। त्यहाँ त खर्च खारै लान्थ्यो नि खुसमेरी हुँदै।
अँ
उतातिर अब हिँडिराखेको के न के बाटो राम्रो छ।
उता त वहीँ तलसम्म पिच, उहाँ के अरे साथीसम्म पिच गरे।
हो त, यही ठिक के तपाईँहरूलाई त बाइकमा।
अँ के त्यो बाइकले दुःख हुन्न भनेर मात्र हो।
अँ, बाइकले दुःख पनि भएन, अब यता गाह्रो हुन्छ नि, यहाँ जानुपर्ने खाँदाखेरि।
अँ अँ हुन त अहिले कति भयो होला यहाँ गाडी हिँड्न छोडेको होला है, गाडी हिँड्न छोडेको धेरै भयो होला।
हजुर, हिँड्छ नि गाडी त।
गाडी हिँड्छन् त्यही अर्गलतिरको गाडीहरू हिँड्छन् होला, अर्गल सिले अब भुसकातकोहरूको।
हुन्छ। सिले अर्को भुसकाट।
ल गाइस अब हामी चाहिँ अलिक भोक सोक लाग्छ गरेर चाउचाउ साउचाउ बनाएर खाएर निस्किन्छौँ। अघि
तपाईँको
त्यस्तो हुन्छ र खै हेर न गाइस, मेरो आइफोनमा फोटो कस्तो बाबा लागेको छ। ल अब चाहिँ हामी खाजा खान्छौँ, खाजा खाएपछि निस्किन्छौँ।
के निकालेछ हजुरको खतरा खतरा।
उता चाहिँ फोटो खिच्दैछ कि मेरो, त्यही भएर। ल गाइस अहिले भेट्छौँ हामी खाजा खाइसकेपछि। गाइस हामी चाहिँ खाजासाजा पनि खाइयो। ए अब यसरी पानी मसिन परिरहेको नि त, त्यही पनि माथि त ठुलो परेको कि भनेर यसो रङकोट लाएर यसो हिँड्यौँ। अब चाहिँ सिधै हटिया पुगिन्छ होला, हटियाबाट सिधै तारखोला पुगिन्छ होला। अब यस्तै छ त नि।
बेलुकाको माहौल देखाउँछ हजुरहरूलाई।
बेलुकाको माहौल कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु म है त गाइस है। ल अब हामी चाहिँ ल गाइस गलकोट प्रवेशद्वार ए काठीखोला गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक बधाई।
गर्नु हार्दिक धन्यवाद।
है हामी दुई भाइ यता पानी परेर यस्तो छ कि ऱ्याङ्कोट झिकिनु पर्छ क्या यार, होइन तल पानी पऱ्यो है।
पानी परेर यार गाइस यार होइन गजब छ।
सूर्य मन्दिर भनेको हौ क्या अब जहिले बादल लागेदेखि नि हो त्यहाँ त्यो पूजा गर्ने। हामी जाने, हामी जाने त्यसै किनारा किनारा यता यता
हामी जाने यता हो, यता उता
होइन उता बादल लाग्यो हो त मुनि मुनि हो।
त्यो पुग्ने वहाँ पुग्ने हामी।
अँ ओके
ए आमामामा
हेर गाइजहरू यो तर्सेर है, यो तर्सेर।
देखाइदिनु नि
ल गाइज हामी चाहिँ अब तारखोलातिर प्रस्थान गर्दैछौँ है। गलकोटदेखि बागलुङदेखि गलकोट हुँदै गलकोटबाट तारखोला हुँदैछौँ।
छिटो जाऊँ।
ए भाइ सर यता छ, म यता उत्र त गरेर हिँडेको। अब गाईघाट गएर भेटौँ ल है, गाईघाट खतरा ठाउँ देखाउँछु म हजुरहरूलाई है। यो चाहिँ नामै थाहा छैन, जङ्गरा जङ्गरा भन्छ यसलाई है। गाई चाहिँ हामी गाईघाट आइयो, गाईघाट। ओ गाईघाट आइयो, गाईघाट। बाटो हेर नि, तारखोलाको बाटो। जाने हो पारी? जाने हो? ओके, जाने हो। ल हामी कति हो अङ्कल?
कतिजना हुनुहुन्छ?
दुईजना।
60 रुपियाँ मात्रै।
ए कति वर्ष भयो अङ्कल यो उसको? 10 वर्ष भयो।
यो 10 वर्ष भयो।
म पोखरा जाने साल बनाएको जस्तो लाग्यो। ओइ देश र टिकट पैसा खुल्लै रहेछ। ल त रहेछ क्या 60 रुपियाँ। यो 50 60 है।
खेल्न पाइन्छ क्या, हामीलाई त त्यसै गरेर बुढा
ए गाईघाटको प्रवेश पत्र चाहिँ यस्तो छ। ल है सरर हेर। त्यो गुफाभित्र पनि जान पाइयो क्या अब? हँ? गुफाभित्र जाने हो? हँ? जान्न रे।
कहाँ निस्किने रे गुफाबाट?
ऊ त्यहाँ निस्किन्छ क्या फेरि ओल्टै आउने। ल हेर है गाईघाट झरना है, ताराखोला गाउँपालिका 1 मा पर्छ यो।
यहाँ कतिको गहिरो होला है? यहाँ कतिको गहिरो होला?
अहिले चाहिँ हामी सर्र लाएर टक्क लाएर गाईघाट गएर यसो एक दुई कप फोटो हान्यौँ, भिडियो सिडियो पनि हान्यौँ। अनि त्यसकारण चाहिँ अब हामी चाहिँ अब लाग्दैछौँ ताराखोलातर्फ। के गर्ने है, यता चाहिँ पानी बिरो भएर चाहिँ त्यही भएर ऱ्याङकोट स्याङकोट झोलामा छ। हामी चाहिँ अब बाइकमा गरेर गइन्छ। अब चाहिँ हामी सायद आधी घन्टामा करिमेलासम्म पुगिहाल्छौँ। यसरी ल गाइस, हेर्दै जाउँ ल है।